सम्झिँदा के भयो, के जान्छ र? सबै चिज परमात्माले फ्रीमा दिएको छ हामीलाई। हावा, पानी, तपाईँलाई भोक लाग्दाखेरि खानलाई स्याउ, सुन्तला, यी सबै प्राकृतिकबाट उम्रेका फलेका चिज, फल फुलैदोहरू हेर्नुहोस् कति मिठा मिठा छ क्या। त्यतिखेर ए फलाना मुखिया र काजीले चाहिँ ए फलाना तैँले फलानाले पकाए भात खाइस्, त्यो 3 वटा खोलेर सिमलीको झाङमा फाल भनेपछि त्यतिखेर 3 वटा मैले यसो थाहा पाएको, ताल पऱ्यो भने बुढासुढा गोद्ने खाले हुँदो रहेछ। यो धर्म र नाममा अलिक फरक क्या मान्छेहरू, धर्म पनि मान्छे धेरै फरक पर्ने रहेछ। कहिले पनि गर्नुभएको थिएन। आज भगवान्को थानमा आएर बोल्नुपर्छ। मेरो बुवाले दाहिने हातले यसरी बाई बाई गर्नुभयो, अलिक टाढा पुगेर मैले हेरेँ मेरो बाउलाई, मैले पनि बाई बाई गरेँ। त्यो लास्ट अन्तिम दिन रहेछ मेरो बुवाको बाई बाई। ओढाएर राखेको थियो र गरिबीपन कस्तो हुँदो रहेछ भन्ने त्यहाँबाट थाहा पाएको मलाई थाहा छ क्या। मेरो बाउलाई हामी पाँचौँ दाजुभाइमा दाइ यही हुँ र पाँचौँ दाजुभाइमा के भयो त्यहाँ भन्ने लास उठाउने बेलामा कात्रोहरू किन्न, लुगा किन्नको लागि पैसा उठाइयो क्या। अनि लगभग कान्छो भाइसँग थिएन, साइलो दाइसँग थिएन, माइलो दाइसँग थिएन, मसँग त्यही 5-6 हजार पैसा थियो, त्यो दिएँ। अनि त्यहाँपछि अरू सबैजना दसैँको दिनमा पिङ खेल्न जाने बेला मासु भात खाएर रमाएर नयाँ लुगा लाएर बस्दाखेरि डाँडा काँडामा बस्दा हामी 5 दाजुभाइ चाहिँ बाउको लास बोकेर खोलामा गएको थियौँ क्या। अनि गाउँको मान्छेहरूले सबैले हेर्थे क्या, बिचरा नयाँ लुगा लगाएर कस्तो नरमाइलो भयो होला क्या। हाम्रो त त्यस्तो भयो भयो, तर दसैँको दिनमा टिकाको दिनमा लास बोकेर खोलामा जाँदा सयौँजना गाउँका मान्छेहरू अगाडि पछाडि। र मैले अन्तिमचोटि फेरि पनि मेरो बुवालाई एउटा मेरो ठुलो धोका रह्यो, त्यो पोलुन्जेलसम्म मात्र हो। फर्केर आइसकेपछि न पिसा त आयो भनेर फर्केर पछाडिबाट थुक्छन्, आफ्नै परिवारले पनि त्यो फर्केर भूत आयो भनेर थुक्छन्, सिस्नोले आफ्नो ज्यानमा हालेर बाटो काट्छन्। 2 दिन बाँचुन्जेलसम्म मात्र यो माया मोह हो। मेरो छोरी, मेरो काका, मेरो माइजू, मेरो भान्जी तपाईँसँग छ भन्ने जेलसम्म मात्र हो, तपाईँसँग नहोस्, तपाईँलाई त्यो भरमा तपाईँको मान मर्यादा हुँदैन। एकछिन रोइटो पाल्ने, फेरि होसमा आउने, सम्पत्तिको कुरा हुने। मान्छे मरेर चिट्टामा राखिरहेको हुन्छ, त्यो तपाईँको वकिल र यसरी ल्याप्चे गरेको पनि देखियो यो संसारमा त। हामीले मरेको मान्छेको हातमा कालो लगाएर ल्याप्चे लगाए पनि देखियो। कस्तो अनर्थ संसार छ भगवान्। म यो एक बारको जिन्दगी होला सायद, फेरि त फर्केर आइँदैन होला, तर यो बाँचुन्जेल म सत्य कर्म गर्नेछु। मेरो सत्य कर्म जुन दिनसम्म प्रकाश भुजेल हिमाल दिखुनबाट तराई, तराई दिखुनबाट मधेस, मधेस दिखुनबाट चाहिँ पहाड, यो 77 जिल्लामा म बाँचुन्जेलसम्म मैले शिव भगवानको चाहिँ साँच्चीकै मैले शिव भगवानको चाहिँ प्रचार यति गर्नुपर्छ कि मलाई सबै दिने भनेकै उहीँ हो। म त गरिबको बच्चा थिएँ, मसँग त केही पनि थिएन। म काठमाडौँ आउँदा खाली चप्पल पड्काएर आएको मान्छे हुँ, बाउको 800 रुपियाँ चोरेर आएको खल्तीको। अनि म चोरको पनि सङ्गत गरेँ, फटाको पनि सङ्गत गरेँ, एक पेट खानको लागि। होटेलमा भाँडो माझेँ, त्यो साउको पनि कुटै नराम्रोसँग खाएँ मैले त्यो भाँडो फुटालेर। यो फुलमा एकछिनको लागि म सम्झिन्छु, यो नक्कली फुल हो, यो प्लास्टिकको नक्कली फुल हो। तपाईँले जे देख्नुभयो त्यही भन्नुभयो, तर यहाँ त प्लास्टिक होइन नि, यो सक्कली हो। 100जनाले भनेपछि सक्कली बनाइदियो, नक्कलीलाई सक्कली बनायो। भनेको मतलब बाउबाजेको रीतिरिवाजलाई सबैले बेचेर खानुभयो। तपाईँलाई दुःख पर्दा मात्र यो मानव सेवा सम्झिनुहुन्छ, सुख पर्दा पनि सम्झिनु पर्यो। परमात्मालाई जब मर्ने बेलामा हरियो काँक्रो हुन्छ नि, जब आपद र विपद परेपछि मात्र त्यो परमात्मालाई सम्झिनुहुन्छ। त्योभन्दा अगाडि एकचोटि परमात्मालाई सम्झिँदा के भयो, के जान्छ र? सबै चिज परमात्माले फ्रीमा दिएको छ हामीलाई। हावा, पानी, तपाईँलाई भोक लाग्दाखेरि खानलाई स्याउ, सुन्तला, यी सबै प्राकृतिकबाट उम्रेका फलेका चिज, फल फुलैदोहरू हेर्नुहोस् कति मिठा मिठा छ। त्यो जस्तै मिठो बन्नु पर्यो जिन्दगी। या धान चामल भन्छ नि, गहुँ मकै बेचेर सहरको महँगो चामल खान मन गराउँछ। त्यो आफैले उब्जानी गरेको चिज त्योभन्दा बलवान छ, शक्ति छ। सक्कलीलाई बेचेर नक्कली खाने मान्छेहरू धेरै भेटियो। अनि त्यस्तोलाई pressure, sugar, thyroid, heart attack, अनि त्यस्तोलाई नलागे कसलाई लाग्छ त? मेरो हजुरबाउ 94 वर्षसम्म पनि बुढाले काम गर्नुहुन्थ्यो। मेरो सन्तानमा बेसी बाँच्नु भनेको मेरो एउटा हजुरबाउ हुनुहुन्थ्यो। अनि त्यहाँपछि मेरो मामालाको हजुरबा लगभग 90 वर्षमा, हजुरआमा 96 वर्षमा बित्नुभयो। ती मेरी हजुरआमाले बोकेको गाग्री म उचाल्न सक्ने थिएन। म 17 र 18 वर्षको तगडा हुने बेलामा त्यस्तो बलियो हुनुहुन्थ्यो ती हजुरआमा। म रगत मेरो कति थरको मिसिएको छ तपाईँहरूलाई म आज पनि भनिदिउँला। मेरो शरीरमा रगत मेरो बुवाको बुवा, बुवाको हजुर, अब हजुरबुवा कुप्रे बुवा भनौँ न, हाम्रो सन्तान चाहिँ सिरल खत्री भनेको चाहिँ 3 डोडा बान्ने खत्री रहेछौँ हामी। खत्री भनेको चाहिँ बाहुनबाट तल खसिएको होला सायद, हामी खत्री रहेछौँ। अनि मेरो मामालापट्टिबाट मेरो मम्मीको मम्मी तामाङनी, अनि मेरो मम्मीको बाउ न्यावार, नगरकोटी न्यावार। अनि त्यहाँपछि खत्रीबाट भुजेलले पकाएको भुजेलले ल्याएपछि मेरो हजुरबाउले एकजना भुजेलले ल्याउनु भएछ, भात खाएपछि पानी वायो भन्ने चलन रहेछ क्या त्यतिखेर। ए फलाना मुखिया र काजीले चाहिँ ए फलाना तैँले फलानाले पकाए भात खाइस्, त्यो 3 डोडा खोलेर सिमलीको झाङमा फाल भनेपछि त्यतिखेर 3 डोरा जनै फालेर मेरो हजुरबाउले भुजेलले खाएको भात पकाएको खाएपछि पानी वायो गएर भन्दो रहेछ। सिरियल खत्री, भुजेल, न्यावर, तामाङ, हेर्नुहोस् त कतिजनाको रगत मिसिएछ। म एकजना हो। अब मेरो घर परिवारमा सन्तानमा कोही राई छ। मेरो जेठा दाइले चाहिँ भुजेललाई बिहे गर्नुभयो, माइला दाइले नै भुजेललाई, र तामाङ, र मै पनि तामाङमा परिआएको छु दन्कामा। म पनि तामाङमै रहेछु। मेरो भाग्यमा दुईचोटि तामाङ भेट्यो क्या। अनि अलि तामाङ चाहिँ अलि रिसालु नै हुँदो रहेछ, मैले यसो थाहा पाएको। ताल पऱ्यो भने बुढासुढा गोद्ने खाने हुँदो रहेछ। यो थरमा र नाममा अलिक फरक क्या मान्छेहरू, थरमा पनि मान्छे धेरै फरक पर्ने रहेछ। त्यसैले मेरो साइला दाईको बुढी गुरुङ हुनुहुन्थ्यो। हाम्रो परिवारमा सबै मिक्स छ, अनि मिक्स छ। म यत्रो समाजसेवा गर्छु है, अनि मेरो केही केही परिवारहरू चाहिँ अरूलाई नदे भन्छन्, मेरै आफ्नो घरको परिवार के अरूलाई यसरी नदे, आफूलाई राख, बरु हामीलाई ले भन्छन् के। म चाहिँ के भन्छु थाहा छ, मैले गरेको काममा आँखा लाउने होइन, मलाई सपोर्ट गर्ने र मानव सेवाबाट केही पनि आउँदैन, आफै काम गरेर खाने भनिदिन्छु। रिसाउँछन् अनि त्यहाँपछि दाजुभाइहरू, दुनियाँलाई करोड करोड बाँड्यो, दुनियाँलाई यस्तो सेवा गर्यो, खै हामीलाई चाहिँ खोइ यो हात खुट्टा केलाई बनायो? मैले पनि बाउको सम्पत्ति ल्याएर खाएको हो र होइन नि। मेरो बाउ कृष्णबहादुर भुजेल, मेरो बुवाले बनाएको त्यो संरचनाहरू अझै पनि खडा छन् गाउँतिर। 72 सालको भुइँचालोले पनि भत्काउन सकेन। त्यो मोठ मन्दिर पाटी पौवा बनाएको मेरो बाउको हातले बनाएको त्यो माटोको गाह्रो अझै पनि तगडा छ क्या। कहिले पनि मेरो बाउले झुक्काएर कसैलाई फटाइ गरेर खानु भएन, बरु भारी बोकेर खानुभयो, अरूको हली गर्नुभयो।
कहिले पनि मान्छेको छेउमा गएर झुक्न सिकेनन् मेरो बाउले। अन्तिम दिनमा छोरालाई सम्झाएको, एक दिन हेर छोरा, मैले दिएको आशीर्वाद हो तँलाई, म यो संसार छोडेर जाउँला, म मरौला छोरा, तर त एक दिन ठुलो मान्छे बन्छ, सबै तँबाट आउनेछन् एक दिन। राम्रो काम गर, ऋण भयो भनेर नआत्ती, कसैको गल्ती गरेर कसैबाट झुक्न, गल्ती गरेर झुक्न नै सिक्नुपर्छ भने क्या मेरो बाउले। गल्ती गरेपछि ठुलो कुरो नगर भने क्या। अनि कसैको घमण्ड अहङ्कार नगर, त एक दिन ठुलो मान्छे बन्छ छोरा भनेर मलाई टिकाको भोलिपल्ट टिकाको दिनमा मलाई टिका लाउने पैसा नभएर म र बाउ बिहानै बुवा बजार आउनुभएको, म पनि अगाडि पछाडि यस्तै कुरा गर्दै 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 आइयो। अनि बसमा त्यहाँको नवराज धिताल दाईले मलाई बसमा एक टिप पैसा उठाएर आइदिएन कान्छा, काठमाडौँ पुगेर भन्नुभएको थियो। त्यो दिनमा मैले मेलम्चीबाट काठमाडौँ आउँदा 18,000 पैसा उठाएको थिएँ, मैले 2,000 चोरेको थिएँ, 2,000 राखेको थिएँ। जाँदाखेरि 3,000 5,000 भयो। साउले मलाई फेरि 2-3 हजार थपिदिनु भयो। तर मेरो बुवाको इच्छा चाहिँ के रहेछ भने लास्टमा मैले बुझ्दै आउँदाखेरि मेरो छोरा बजार सँगसँगै आयो, बजारसम्मै पुर्याउन जाने, मेरो छोराले यसो 100-200 दियो भने त्यो पैसा चाहिँ खाजा साजा खाएर जान्छु भन्ने विचारले बाउ आउनु भएको रहेछ। अनि अलिअलि छैन कान्छा तँसँग भन्नुभयो, बुवा मसँग त पैसै छैन नि, त्यही भएर त म आएको, दिदीहरूलाई टिको लाउने पैसा म बेलुका लिएर आउँछु है, तपाईँलाई पनि दिउँला भने हुन्छ भनेर मेरो बुवाले अन्तिम बिदाई मलाई यसरी बाई बाई जिन्दगीमा कहिले पनि गर्नुभएको थिएन। आज भगवान्को थानमा आएर बोल्नुपर्छ। मेरो बुवाले दाहिने हातले यसरी बाई बाई गर्नुभयो। अलिक टाढा पुगेर मैले हेरेँ मेरो बाउलाई, मैले पनि बाई बाई गरेँ। त्यो लास्ट अन्तिम दिन रहेछ मेरो बुवाको बाई बाई गर्ने। कहिले पनि मेरो बुवाले मलाई बाई बाई गर्नुभएको थिएन। जन्मेर फर्स्टचोटि मेरो बुवाले मलाई बाई बाई गर्नुभयो। अनि म भोलि बेलुका आएँ, म गाडी राखेर म घर जान्छु भन्दाखेरि 81 गाउँबाट दाईहरूको फोन आयो, तेरो बुवा चाहिँ बाटोमा लडेर बित्नुभयो अनि अहिले घरमा राखिरहेको छ भनेपछि म गएँ। त्यो बुवालाई त्यो कात्रो ओढाएर राखेको थियो र गरिबीपन कस्तो हुँदो रहेछ भन्ने त्यहाँबाट थाहा भएको मलाई थाहा छ क्या। मेरो बाउलाई हामी पाँचौँ दाजुभाइमा दाई यही हुनुहुन्छ होला सायद जेठो दाई, र पाँचौँ दाजुभाइमा के भयो त्यहाँ भन्ने लास उठाउने बेलामा कात्रोहरू किन्न, लुगा किन्नको लागि पैसा उठाइयो क्या। अनि लगभग कान्छो भाइसँग थिएन, साइलो दाईसँग थिएन, माइलो दाईसँग थिएन, मसँग त्यही 5-6 हजार पैसा थियो, त्यो दिएँ। अनि त्यहाँपछि अरू सबैजना दसैँको दिनमा पिङ खेल्न जाने बेला मासु भात खाएर रमाएर नयाँ लुगा लाएर बस्दाखेरि डाँडा काँडामा बस्दा हामी पाँच दाजुभाइ चाहिँ बाउको लास बोकेर खोलामा गएको थियौँ क्या। अनि गाउँको मान्छेहरूले सबैले हेर्थे क्या, बिचरा नयाँ लुगा लगाएर कस्तो नरमाइलो भयो होला क्या। हाम्रो त त्यस्तो भयो भयो, तर दसैँको दिनमा टिकाको दिनमा लास बोकेर खोलामा जाँदा सयौँजना गाउँका मान्छेहरू अगाडि पछाडि। र मैले अन्तिमचोटि फेरि पनि मेरो बुवालाई एउटा मेरो ठुलो धोका रह्यो। मैले हाम्रो हिन्दू संस्कार अनुसार बाउलाई एकचोटि छुनु भन्छ क्या, त्यो आगो लगाउनुभन्दा अगाडि एकचोटि छुनु भन्छ क्या। मैले चाहिँ मेरो बुवाको गालामा छुन पाएको थिएँ हातले। मैले यसरी छुँदाखेरि त्यो मेरो बुवाको त्यो गालामा चाहिँ भर्खर जन्मेको बच्चाको जस्तो नरमपन आएको थियो। अनि त्यो पानी राखिदिएँ, पानी राखिदिएर अनि आगो लागिसकेपछि जति त्यो बुवा जल्दै गयो जल्दै गयो जल्दै गयो, यो संसारको माया मलाई त्यति नै मेट्दै गयो क्या। सायद के रहेछ जिन्दगी, मेरो बाउ मैले अब कहिले पाउँदिनँ, यो संसार छोड्नुभयो, मेरो बुवा के गर्दै होला, कति डाह हुन्छ होला। त्यो पोल्दै जाँदा पोल्दै जाँदा 2-3 घन्टापछि खरानी बन्नुभयो। त्यो सम्झिँदै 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 घर गएँ। 12औँ 13औँ दिनसम्म पनि भनौँ न आफ्नो परिवारको यस्तो हुँदो रहेछ क्या माया र मोह भने। तर जसले जेसुकै भने पनि त्यो मलामे सँगै गएको मलामे पनि त्यो पोलुन जेलसम्म मात्र हो। फर्केर आइसकेपछि न पिसा त आइ भनेर फर्केर पछाडिबाट थुक्छन्। आफ्नै परिवारले पनि त्यो फर्केर धुँदायो भने थुक्छन्, सिस्नोले आफ्नो ज्यानमा हालेर बाटो काट्छन्। 2 दिन बाँचुन्जेलसम्म मात्र यो माया मोह हो। मेरो छोरी, मेरो काका, मेरो माइजू, मेरो भान्जी तपाईँसँग छ भन्ने जेलसम्म मात्र हो। तपाईँसँग नहोस्, तपाईँलाई त्यो घरमा तपाईँको मान मर्यादा हुँदैन, तपाईँलाई कसैले चिन्दैन, सँगै बसेको बुढीले पनि चिन्दैन। यो कुरा त ढुक्क हुनु भयो। सबै झुटो र नाटक देखेँ मैले यो संसारमा। सबै चिज झुटो छ, तर सबै चिज झुटो छ भन्दैमा म दुई चिजलाई चाहिँ झुटो भन्न सक्दिनँ, त्यो हो बाउ र आमा। तपाईँलाई साँच्चीकै अप्ठ्यारो पऱ्यो भने त्यो बाउ र आमाको आँखाबाट झरेको आँसु चाहिँ त्यो परात्माले नै झारेको आँखाको आँसु हो। र एकछिन रुन्छन् दाजुभाइ पनि, यसको सम्पत्ति कसरी हात पार्ने हो, एकछिन रोइटो पार्ने, फेरि होसमा आउने, सम्पत्तिको कुरा गर्ने। मान्छे मरेर चिट्टामा राखिरहेको हुन्छ, त्यो तपाईँको वकिल र यसरी ल्याप्चे गरेको पनि देखियो यो संसारमा त। हामीले मरेको मान्छेको हातमा कालो लगाएर ल्याप्चे लगाए पनि देखियो। कस्तो अनर्थ संसार छ भगवान्। म यो एक बारको जिन्दगी होला सायद, फेरि त फर्केर आइँदैन होला, तर यो बाँचुन्जेल म सत्य कर्म गर्नेछु। मेरो सत्य कर्म जुन दिनसम्म प्रकाश भुजेल हिमाल दिखुनबाट तराई, तराई दिखुनबाट मधेस, मधेस दिखुनबाट चाहिँ पहाड, यो 77 जिल्लामा म बाँचुन्जेलसम्म मैले शिव भगवानको चाहिँ साँच्चीकै मैले शिव भगवानको चाहिँ प्रचार यति गर्नुपर्छ कि मलाई सबै दिने भनेकै उहीँ हो। म त गरिबको बच्चा थिएँ, मसँग त केही पनि थिएन। म काठमाडौँ आउँदा खाली चप्पल पड्काएर आएको मान्छे हुँ, बाउको 800 रुपियाँ चोरेर आएको खल्तीको। अनि म चोरको पनि सङ्गत गरेँ, फटाको पनि सङ्गत गरेँ, एक पेट खानको लागि। होटेलमा भाँडो माझेँ, त्यो साउको पनि कुटै नराम्रोसँग खाएँ मैले त्यो भाँडो फुटालेर। त्यो साउको होटेलमा अहिले जानुपर्छ, टेक्देऊ न बाबा एकचोटि मेरो काउन्टरमा आएर बस्थ्यौ न भन्नुहुन्छ। हिजो मलाई गाल्लामा 3 चड्कन हाने त्यो भाँडो फुट्दाखेरि। सबैको दिन आउँछ। म गाउँतिर कसैको कर्सामा बुटुट्ट दौडेँ भने ए त्यसको खुट्टा भाँच्दैन, त्यो फलाना होइन, त्यसलाई असत्य मान्छेको घरको सह जान्छ, किन दौड्या रे भन् त त्यसलाई भन्थ्यो पहिला पहिला गाउँतिर। अहिले त लौ न बाबा मेरो घरमा गएर एकचोटि खाइदेऊ न, लक्षिनै आउँथ्यो होला, हे परमेश्वरी आउनुहोस् न भनेर बाटोमा घडा राखेर बस्नुहुन्छ, म जान्न त्यता घरमा, किनकि उपरवालाले दिएपछि कसैको केही लाग्दैन। मुनि काटेस् न खुट्टा, माथिबाट तथास्तु छ, मलाई डरै लाग्दैन। मलाई सिद्धाउनको लागि न्युज 24, नेपाल प्रहरी को लागेनन् भने नेता को लागेन, रामबहादुर बमजललाई जस्तो थन्काउनलाई मलाई धेरै प्रयास गरे यिनीहरूले, तर यिनीहरूको सबै मसँग छ नि, यिनीहरूको बोल्न नबोले मात्र हो। यो ज्यानमारा सहर रहेछ, यो भ्रष्टाचारीहरू। यहाँ त जसले चोर काम गर्यो, जसले फटाइ काम गर्यो त्यो मात्र बाँच्न सक्दो रहेछ। सत्य कामको लागि त मान्छे तलको तलै तलको तलै होला भन्यो होला भन्यो होला भन्यो। आजभन्दा यी ल हेर्नुहोस् त, मैले त नदेखाएको यो नेपालको आइजी साहबहरूले हामीलाई सम्मान गर्छ। अब म फलाना आइजीले मलाई सम्मान गर्यो भनेर म बौलाएर हुन्छ त हुँदैन नि। त्यो केपी ओली बुढा भन्छन् ती फटा भने पनि तिनले पनि बोलाए। हुन त ऊ एक नम्बरको भ्रष्टाचारीमा रहेछ बुढो, मैले देखेँ। यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसले मात्र यो देशलाई चाहिँ तल्लोको तलै पारेर छ। पछि चाहिँ मैले यहाँ नेपाली काङ्ग्रेसको एमालेको होला, तपाईँहरू चित्त नदुखाउनुहोस्, तपाईँहरूको पार्टी सही हो, व्यक्ति गलत हो क्या। अस्तिसम्म मिनबहादुर बुढा के मिनबहादुर राई के मिनबहादुर राई भन्दै थियो केपी ओली, माओवादीले ल थुन्थ्यो निकालेर अहिले त भात भटिनी भात भटिनी भन्थ्यो, अहिले त जग्गा पो दिएछ मिनबहादुरले त त्यत्रो बिना 5 रोपनी जग्गा। होइन त्यो बुढालाई मर्ने बेलामा केलाई चासो क्या, कति लिन पर्यो ए भगवान्, कति लिन पर्यो, जति भइले नपुग्ने। पितृ भएको मान्छेले त यसो दान गरेर मर्नु नि स्वर्गमा बास हुन्छ होइन। कति कति लिनु, कति कमाउनु, त्यति पैसा चाहिँ मसँग भइदिएको भए मैले सोच गरेको के छु थाहा छ? मैले सोच गरेको विचार ल हेर्नुहोस्, काठमाडौँमा रोडमा रहेको छ नि ती आमा बुवाहरू बिचरा त्यो घर नभएर त्यो बिचरा त्यो चटपटेको गाडाभित्र सुत्या छन्, कोही कोही मन्दिरको पेटीमा सुत्या छन्। प्रति जग्गा 100-200 रोपनी जग्गा नेपाल सरकारलाई मागेर त्यो ठुल्ठुला बिल्डिङ, एउटै बिल्डिङमा 2000 3000 अट्ने बिल्डिङ बनाएर काठमाडौँको चाहिँ गरिब दिनदुखी जति दिनभरि काम गर्छन्, राति आएर सुत्ने एउटा कोठा टक्क, एउटा कोठामा बरु 5 जना अटेस् न, खाटसहितको टक्क हाल्दैन नि, मेरो घर छ भन्ने हुन्छ। रोड रोडमा बेजत गरेर त सुत्ने थिएन नि। ए सबैजना कहाँ छन्, भोकमारी छैनन्, यहाँ नाङ्गो छैनन्, कोही भोको छैनन् भन्छन्। रोडमा भात बार्न गयो भने पालो पाउँदैन। अहिले 5 भाँडो भात लानुपर्छ, त्यो त एकछिनमा गोटाएर दिन्छन् केटाहरूले है। यो कस्तो कुन बेला आउला यो सरकार, म त्यही खोजिरहेको छु। सायद यो 84सम्म मैले यसो हेरेँ, धेरैको दिन बिग्रिया छ, धेरैको दिन बिग्रिया छ। 84सम्म रक्त खोला भनेको एकदम रगतको खोला बगाउँछन्। भाइ भाइ दाइ दाइमा यहाँ कुट्टामारी हुन्छ। त्यसै भएर तपाईँहरू पनि कुनै पार्टीको हो भने, अब पार्टी सार्टी नभने अब कि भतिया पार्टी गरेर बस्नु, कि चुच्चे पार्टी, कि भैँसी पार्टी गरेर बस्नुहोस् होइन। पार्टीको झन्डा ओढेर मर्नुहुन्छ भने तपाईँहरू वैकुण्ठ गएछ भने मेरो मुख दुख्ने, कोही पनि जाँदैन माथितिर। पार्टीको झन्डा ओढ्ने जति कस्ता कस्ता मारे, मदन भण्डारी जस्ता मारेर भिरबाट खनाएर मार्थे होइन। यो पार्टीले कस्ता कस्ता मान्छे मार्थे। अनि तिनीहरूको रगत 17-18 हजार मान्छे मरेछ, 20-22 हजार मान्छे मरेछ जनयुद्धमा। तिनीहरूको आत्माले कति चाहिँ बिचरा शान्ति पाएको छैन होला। अनि त्यो झन्डा लएर चाहिँ मरेको ठाउँमा आफू ओढेर चाहिँ जलाइदियो भने त अनि त्यो झन्डाले, त्यो झन्डामा दुनियाँको आँसु लागेको छ। अनि स्वर्ग जाने मान्छे पनि तलमा वैकुण्ठ भनेको पापको त्यो आगोको कुण्ड भनेर तलतिर चाहिँ छिराइदिन्छ। त्यही भएर नेपालको झन्डा यही, हामी त चट्टै नेपालको झन्डा ए यो ओढेर चाहिँ फेरि मर्नु चाहिँ फेरि एकदम ठुलो कुरा हो। यो ओढेर मऱ्यो भने चाहिँ स्वर्ग हो फेरि स्वाट्टै। तपाईँले के दुई मात्रै छैन, यो ओढेर चाहिँ सट्ट भगवान्ले तपाईँलाई बाटै खोल्दै हुन्छ कि जय नेपाल भनेपछि भित्र स्वाट्ट। अनि पार्टीको झन्डा बोक्यो भने यसो हेर्छ चिचिन्द्र गुप्ताले, ए यहाँ त यतिजनाको रक्त पास भएको छ, भाग तलतिर भनेर आगा कुण्डतिर फालिदिन्छ। अनि के काम लाग्यो? म त त्यही भन्ने हो, जसुकै रिसायोस् यहाँ, चाहे जोसुकै रिसायोस्, म पनि कुनै पार्टीको झन्डा बोक्न त चाहन्न। 84मा प्रकाश भुजेललाई घचघचाइरहेछ, उठ्न पर्यो, मन्त्री बन्नु पर्यो भनेर धेरैले। अब म जस्तो 3 क्लास पढे मान्छे कहिले मन्त्री भयो भने यो देशमा कहिले राम्रो होला? मान्य भयो भने कहिले राम्रो होला त? म जस्तो 3 क्लास पढेको न विदेशीसँग बोल्नु सक्छु, न राम्रोसँग स्ट्याचर एउटा लेख्नै सक्छु। अनि त्यो कलम पाएँ भनेर जताततै धरिदिने मैले। अनि यहाँ त 8 क्लास पास गरेर त प्रधानमन्त्री रहेछ अहिले। आइए बिए मास्टर पढे मान्छे बिचरा बेल्चा हान्नु परेछ, झप झपी दुःख छ सहरमा। त्यही भएर मासु र भातमा बिग्ने साथीहरू उपचार गर्न आए पनि लाग्दैन, मैले त भन्दै छु। तपाईँहरू त्यो चुनावमा बियर मासु भात हुक्का चिलिम पड्काउने जतिलाई उपचार पनि लाग्दैन यहाँ त। फेरि मैले भगवान्सँग त्यही प्रार्थना गरेको छु, यहाँ सच्चा मन र आफ्नो नेपाल आमा जगत जननीलाई जसले माया गर्छ त्यो मान्छेको रोग चाहिँ चट्टै बिसो होस् भन्छु। नेताहरू पनि यसरी हो लाइन बस्ने यहाँ, चाहे जोसुकै आओ। अस्ति 2-3 जना सभासदलाई उपाय दिए, हाम्रोमा मिटिङ छ अरे, तपाईँको मिटिङ भएर के गर्छ, मेरो यहाँ नियम छ भन्ने। अनि सभासद त लाइनमा बसेपछि एसपी साहब आएर छ, अस्ति मैले त थाहा भएन, एसपी साहब पनि लाइनमा बसेर छ। यहाँ आइसकेपछि म फलानु ठाउँको एसपी साहब हजुर, अब के गरौँ त हजुर, तपाईँ त्यहाँको एसपी साहब, म यहाँको प्रधानमन्त्री भनेर दम पर्ने भयो। अनि त्यहाँपछि एसपी साहब पनि आमालाई उपचार गरेर लानुभयो। हामीले यहाँ आफ्नो मान्छेलाई पनि, मेरै अहिले घरबाट कोही दाई भाउजू कोही आइछ भने पनि मैले सिधै यहाँ ल्याएर राख्नु मिल्दैन। त्यो लाइन टु लाइन आफ्नो आफ्नो तरिकाले बसेको छ दिनभरि कुरेर समस्याको समाधान सबैलाई सम्भव गर्नु छ। जय शम्भु, नमस्कार। भगवान भोलेनाथको विश्वास लाग्छ।